त्रिवेणी गाउँपालिकामा रोल्पा जिल्लाको अत्यन्त पिछडिएको ठाउँ भनौँ न, अत्यन्तै सल्यान सदरमुकामदेखि टाढा भएको र धेरै नेताहरू आँखा नपर्ने पनि हाम्रो एरिया हो, किनभने जिल्ला लेभलका नेताहरू अति कम भएको कारणले र यहाँबाट चाहिँ पहुँच कम पुग्ने क्षेत्र हो।
विकासको कुरा गर्दाखेरि यो ठाउँमा कतिको विकास भएको छ?
विकास भएको छ, तर कुनै ठाउँमा विकास हुन बाँकी छ। अलिकति टाइम लाग्ने अवस्था देखिन्छ। अलि लामो समय भयो यो विकास त भएकै हो, तर अलि टाइम धेरै लाग्यो हो यो।
विकास भएको छ, अब बजार पिच भएको छ। अब स्थानीय चुनाव हुने पेरिफेरीमा अब बाटोमा भैँसी आल खेल्ने थियो, अब अहिले चाहिँ बाटो पिच भएको छ। अब जुगार नेर्पा बजारको जनजागृति चोकदेखि 3 किलोमिटर त्रिवेणी गाउँपालिकाको गौरवको आयोजना अन्तर्गत बाटो पिच हुने काम हुँदैछ, केही भइसकेको छ।
समग्र कृषि लगायत अन्य विविध क्षेत्रमा सबैलाई समान तरिकाले अब म अहिले मात्र अब केही समयपछि स्थानीय निकाय निर्वाचन आउँदैछ, अरू पार्टी जनप्रतिनिधिहरू निर्वाचित भए पनि मेरो पार्टी र तेरो पार्टी भन्नेको अन्त्य हुनुपर्छ। वास्तविक यथार्थ जसले दुःख पीडा गरेको छ, जसले सही काम गर्न सक्छ त्यसलाई छनौट गरेर त्यसको पक्षमा काम गर्नुपर्छ।
धन्यवाद प्रश्नको लागि। हाम्रो त्रिवेणी वासीहरूको एउटा अभिभावकत्व ग्रहण गर्ने संस्था त्रिवेणी गाउँपालिकाद्वारा यस विद्यालयमा पनि विभिन्न शीर्षकहरूमा सहयोग प्रदान भइरहेको छ।
हिजो आउने क्रममा 4 नम्बरको वडा अध्यक्षज्यूलाई अलिकति आफू यसो जनताको बिचमा हाइलाइट हुने मन लाग्यो होला।
विकासका पूर्वाधारहरू प्रष्ट रूपमा देख्न सक्नुहुन्छ।
जति सक्दो चाँडो सामान लिएर विद्युतका पोलहरू तारहरू लिएर जनताका बिचमा पुर्याउन चाहन्छु। त्यसो नगरेको भए त त्रिवेणी गाउँपालिकाको देख्नु भएको छ नि त। पैसा दिन्छ, कसैले आश्वासन दिन्छ, पैसा खाइदिनु, मेरो यही अनुरोध छ, पैसा खाइदिनु। यदि म उम्मेदवार भएछु, कसैलाई आश्वासन दिएर पैसा दिएछु भने मबाट पनि खाइदिनु।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल फिल्म्स मिडिया। तपाईँहरूको माझमा आज फेरि म उपस्थित भइसकेको छु। म चाहिँ वरुण अधिकारी। हामीसँग त्रिवेणी गाउँपालिकाको अध्यक्षजी हुनुहुन्छ। उहाँलाई नेपाल फिल्म्स मिडिया मार्फत स्वागत छ।
धन्यवाद।
तपाईँको 4 नम्बर वडाको विद्युत विषयमा हिजो न्युज आएको बारेमा केही बताइदिनु।
मैले यो हिजो त्रिवेणी गाउँपालिका वडा नम्बर 4 को विद्युतको सन्दर्भमा केही कुराहरू सुनेको छु मैले पनि। त्यो कुराहरू मलाई अलि फरक पनि लाग्यो, अलि अनौठा पनि लाग्यो। त्यो गाउँपालिकाले गत साल गत आर्थिक वर्षमै टेन्डर गरेको हो र त्यो टेन्डर गरिसकेपछि अब निर्माण व्यवसायीले लिने क्रममा विद्युत यो मूल्य बढेको कारणले के कारणले ढिला गरिरहेको थियो। हिजो आउने क्रममा 4 नम्बरको वडा अध्यक्षज्यूलाई अलिकति आफू यसो जनताको बिचमा हाइलाइट हुने मन लाग्यो होला। अब आफ्नो वडाले पाउने विद्युत इस्टिमेट भएको विद्युत उहाँले पाइहाल्नुहुन्थ्यो। सबै वडाको वडा अध्यक्षज्यूहरू बाटोमा आएर रोकेर पाइराख्नु भएको छैन नि त। 4 नम्बर मात्रै थिएन, त्यो सामान त्रिवेणी गाउँपालिकाका विभिन्न वडाहरूमा जाने सामान पनि थियो र मैले भनेको थिएँ अध्यक्षज्यूलाई कि त्यो 4 नम्बर वडाको इस्टिमेट अनुसारको त्यहाँ रहनुपर्ने सामान त्यहाँ राख्नुहोला र बाँकी सामान अरू वडाको हो, त्यस अर्थमा अन्य वडामा पठाउनु होला भनेको थिएँ। र तर उहाँ अलिकति हाइलाइट हुन, प्रचार हुन मन लाग्यो होला। फेरि पनि उहाँले आफैले के के गरेको भन्ने जस्तो प्रचारबाजी गर्नुभएछ। त्यो खास ठुलो कुरा होइन र त्यो त्रिवेणी गाउँपालिकाका विभिन्न ठाउँमा जाने चिज गइहाल्छ, विद्युत अरू सामग्रीहरू जहाँ जहाँ जे जे गर्ने भनेका छौँ यो कार्यपालिकाले गरेको निर्णय अनुसार जाने गर्छ है। त्यसो भएको हुनाले उहाँले जे जे गर्नुभएको छ त्यसको कुनै तुक छैन। त्यहाँ जानुपर्ने सामान थियो, त्यो झर्नुपर्ने थियो, झार्नुहोस् भनिएको थियो, झार्नुभयो, तर गर्नुभयो ठिकै छ, त्यो ठुलो कुरा भएन त्यो।
नेपाल फिल्म्स मिडियामा स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
शरद डाँगी।
जुन अहिले त्रिवेणी गाउँपालिकामा के कतिको विकास भएको छ कि छैन, तपाईँलाई अलिकति जानकारी छैन, बताइदिनुहोस् न।
विकास भएको छ, अब बजार पिच भएको छ। अब स्थानीय चुनाव हुने पेरिफेरीमा अब बाटोमा भैँसी आल खेल्ने थियो, अब अहिले चाहिँ बाटो पिच भएको छ। अब जुगार नेर्पा बजारको जनजागृति चोकदेखि 3 किलोमिटर त्रिवेणी गाउँपालिकाको गौरवको आयोजना अन्तर्गत बाटो पिच हुने काम हुँदैछ, केही भइसकेको छ। अब नेर्पा यो जनजागृति चोकदेखि अब त्रिवेणीको बाटो पनि पिच हुँदैछ केहीसम्म। अब यहाँबाट लिङदुङसम्म भएको छ नेर्पा बजारदेखि 3 किलोमिटर। अब
अनि यो नेर्पा ठाउँमा मात्रै भएछ कि अरू ठाउँमा पनि वाडाहरूमा अरू अरू ठाउँमा कुन ठाउँमा पनि भएको छ कि छैन भन्नु?
भएको छ अन्यत्र पनि, अब बिजुलीहरू भएको छ, खानेपानीहरू भएको छ। अब त्यो तपाईँ हजुर प्रत्यक्ष गाउँमा गएर अब त्यहाँका पब्लिकहरूलाई सोध्न सक्नुहुन्छ, त्यो नहुने कुरा छैन, भएको छ।
नेपाल फिल्म्स मिडिया मार्फत तपाईँले के भन्न चाहनुहुन्छ?
अब स्थानीय सरकारले सोचे जति नगर्न सके पनि ल पहिलेभन्दा धेरै काम गरेको छ। स्थानीय सङ्घीयता लागू भइसकेपछि काम चाहिँ ठिक भएको छ।
हस्, धन्यवाद। नेपाल फिल्म्समा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय
लेखमणि डाँगी, त्रिवेणी 6 को वडा अध्यक्ष।
अनि के गर्नुहुन्छ आजभोलि?
अब सबै देख्नु भएको छ, समाजसेवा भन्ने त के भनौँ र होइन।
यो जुन यो विकासको कुरा गर्दाखेरि 5 वर्षमा यो वडामा के के विकास भएको छ, के के बाँकी छ, एक्चुली जनताले बताइ।
स्वाभाविकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पश्चात 2074 सालमा स्थानीय चुनाव भयो। चुनाव भएपछि सबभन्दा प्रथममा जब वडा अध्यक्ष भएर आफ्नो कार्यकक्ष सम्हाल्ने अवस्था भयो, त्यो बेला हाम्रो त्रिवेणी 6मा कुनै पनि भवनहरू संरचनाहरू थिएनन् र त्यो बेला गाउँपालिकामा गाउँपालिका प्रमुख, उपप्रमुख र वडा नम्बर 5 र 6 को कार्यालय संयुक्त थियो। पहिलेको चाहिँ गाविसको भवनमा हामी एकदम खुम्चिएर बसेका थियौँ र अहिले जुन अवस्थामा आछौँ त्यो थिएनौँ। त्यो अत्यन्त भनौँ न अब चारवटा अफिस एउटै अफिसमा बस्दाखेरि स्वभावले साँघुरो महसुस त हुन्छ नै। त्यो अवस्था जब भयो, जब सङ्घीय लोकतान्त्रिकको जो अभ्यास भयो, सिंहदरबार गाउँ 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 गाउँमा सिंहदरबार भन्ने जुन नारा थियो त्यो स्थापित भइसकेपछि पहिलो कुरा त त्रिवेणी गाउँपालिकामा गाउँपालिका सेन्टरको विषयमा अत्यन्त चाहिँ विवाद थियो, नुवागाउँ बनाउने अथवा जुगार बनाउने। त्यसैले हामीले भन्ने गरेका थियौँ कि दूरी नापेर सेन्टर निर्माण हुँदैन। सेन्टर नाप्नको निम्ति विशेष गरी भूगोलको आवश्यकता हुन्छ र भूगोलले कसलाई साथ दिन्छ, त्यहाँ चाहिँ संरचना हुँदा क्याम्पस कहाँ छ, स्वास्थ्य केन्द्रहरू कहाँ छन् र भोलि चाहिँ बाढी पहिरोबाट बच्न कहाँ सकिन्छ भन्ने कुरा नै थियो। ती सबै कुरा हेर्दा हाम्रो निर्वाचित सबै सातै वडाले सर्वसम्मत मार्फत हामीले सेन्टर चाहिँ निर्माण गरेका थियौँ र सेन्टरमा के अरे त्रिवेणीको 5 नम्बर वडामा सेन्टर भयो, गाउँपालिका त्यहाँ स्थापित भयो र ठुलो हामीले अत्यन्त भन्न लायक त्रिवेणीमा गर्व गर्न लायक, किनभने धेरै ठाउँमा लोभमा फँसेका छन्, धेरै ठाउँमा चाहिँ लडाइँ गरेका छन्, खुट्टा भाँचेका छन् सेन्टरको निम्ति। त्रिवेणीमा यो हाम्रो टिमले, जो त्रिवेणी गाउँपालिकाको अध्यक्ष शान्तकुमार ओली हुनुहुन्छ, उहाँको टिमसँगै हामी छौँ। पार्टीमा विभिन्न पार्टीका होला, तर पनि यो टिमले मान्छे झगडाबाट मुक्त गराएर सेन्टर निर्माण गरेका छौँ। हामीले बन्दुक नपट्काएर, लडाइँ नगरेर। त्यस कारण सबभन्दा ठुलो काम हामीले यो गरेका छौँ भने।
हाइलाइट हुने उद्देश्य मात्रै हो। त्यहाँ झर्ने भनेको पोल त त्यो 4 नम्बर वडाले पाउनुपर्ने पहिले 25 लाखको इस्टिमेट अनुसारको पोल तारहरू अलरेडी झरेको थियो। अब बाँकी 5 लाखको बाँकी थियो र त्यो पाइहाल्नुहुन्थ्यो, झरिहाल्थ्यो। त्यहाँ उहाँ नदेखिएको भए पनि, उहाँ नभएको भए पनि, त्यो दिन उहाँ त्यो बेलामा गाडी आउँदै गर्दा उहाँ अन्यत्र गएको भए पनि 4 नम्बरमा झर्ने सामग्री त्यहाँ झर्थ्यो, पोल झर्थ्यो, तार झर्थ्यो। त्यहाँ कहाँ दिने हो वडाको निर्णय अनुसार त्यहाँ जान्थ्यो। त्यसो भएको हुनाले त्यसलाई उहाँले जे खालको गराउन खोज्नुभयो त्यो अलिकति हाइलाइट हुने मन लाग्यो होला है। अब त्यो हो, त्यसमा अरू केही कारण छैन। उहाँले त्यसलाई बढाइ चढाइ गर्न खोज्नु भएको छ, त्यसको कुनै अर्थ छैन। अब उहाँ अरू वडाका वडा अध्यक्ष यहाँ आउनु भएको छैन, इस्टिमेट अनुसार जाने सामान त्यहाँ पनि गइहाल्छ।
यसमा त जनताले पनि गुनासो गर्नुभएछ नि त। यसमा
अब जनतालाई त के थाहा हुन्छ र है, जनताले थाहा पाउनु भएन होला, ए अध्यक्षले त के के गर्नुभयो।
मैले समयमा विद्युत नपाउने कारणले गर्दा नै त्यस्तो गर्नुभएछ त,
अब समयमा विद्युत त मेरो कारणले नआएको थिएन नि त, त्यो त निर्माण व्यवसायले ढिला सुस्ती गरेको कारणले ढिला भएको थियो, त्यो मेरो कारणले ढिला भयो हुँदैन नि त।
के कारणले गर्दा?
मैले त जति सक्दो चाँडो सामान लिएर विद्युतका पोलहरू तारहरू लिएर जनताका बिचमा पुर्याउन चाहन्छु। त्यसो नगरेको भए त त्रिवेणी गाउँपालिकाको देख्नु भएको छ नि त, सुरुमा तपाईँ यहाँ देख्नु भएन होला, यहाँ हामी निर्वाचित हुँदा त्रिवेणी कस्तो थियो भन्ने कुरा पनि तपाईँलाई थाहा भएन। अब त्रिवेणीमा हामी निर्वाचित जे हुँदा जे थियो अहिले त काफी बदलाव भएको छ र 1% पनि विद्युतीकरण भएको नभएको ठाउँमा अहिले हामीले
तपाईँले यसमा के कुरा जोड्न चाहे, जुन तपाईँले यो 5 वर्षभित्रमा जनता जान्न चाहन्छ के के विकास गर्नुभयो र के के विकास गर्न बाँकी छ बताइदिनु।
धन्यवाद छ। त्रिवेणी गाउँपालिकामा हामी निर्वाचित हुँदा त्रिवेणी गाउँपालिकाको जनता, त्रिवेणी गाउँपालिकाको जुन तस्बिर थियो त्यसलाई हामीले काफी बदलाव गरेका छौँ, परिवर्तन गरेका छौँ, जनताको पक्षमा गरेका छौँ। अब त्यो कामहरू के के थिए भनेर भन्न खोज्नुभयो भने त्रिवेणी गाउँपालिकाका जनताहरूले सबै बुझ्नुभएको छ, देख्नुभएको छ, महसुस गर्नुभएको छ, त्यसलाई ग्रहण गरिरहनु भएको छ। शिक्षाको क्षेत्रमा के के गऱ्यौँ, स्वास्थ्यको क्षेत्रमा के के गऱ्यौँ, विद्युतीकरणको, विद्युत मैले भनिहालेँ, विद्युतीकरण त्रिवेणी गाउँपालिकामा 1% पनि भएको थिएन। हामीले अहिले झन्डै 90% पुर्याएका छौँ र त्रिवेणी गाउँपालिकाको अधिकांश ठाउँहरूमा हामीले विद्युतीकरण गरिसकेका छौँ। केही गाउँ बस्तीहरूमा अहिले पनि हामी पोल तार पठाउँदैछौँ र यो वर्षको अन्तिम समयसम्म जेठ असारसम्म सायद त्रिवेणी गाउँपालिकाको सबै गाउँ बस्तीहरूमा विद्युतका पोल तारहरू पुगिसक्छन्। अब हामीले धेरै ठाउँमा विद्युतीकरण गरिसकेका, तार पोल राखिसकेका ठाउँमा पनि नेपाल सरकारबाट विद्युत प्राधिकरणबाट मिटर बक्स नआएको कारणले जनताले बिजुली बाल्न पर्दै पाउनु भएको छैन र हामीले विद्युतको हामीले भनिरहेका छौँ, पटक पटक लेखेर भनेका छौँ, त्यहाँको सम्बन्धित निकायका हाकिमहरूसँग कुरा गरिरहेका छौँ।
यसको लागि के पहल गर्नुभयो?
उसले पनि टेन्डर गरेको छ र टेन्डरबाट आउने चिज निर्माण व्यवसायीले ढिला गरेको कारणले, मूल्य बढेको कारणले ढिला भएको छ भन्ने कुरा हामीले प्राप्त त्यो सूचना पाइरहेका छौँ र हामीले चाँडो गर्न भनिरहेका छौँ। र हामीले झन्डै झन्डै त्रिवेणी गाउँपालिकाबाट विद्युतीकरणको लागि हामीले झन्डै 9-10 करोडभन्दा बढी बजेट विनियोजन गरेका छौँ। त्यस्तै शिक्षामा हामीले यथेष्ट काम गरेका छौँ। अहिले त्रिवेणीमा बोर्डिङ छैन, निजी शिक्षा छैन, सामुदायिक विद्यालयमा हाम्रा बालबालिकाहरू पढ्नुहुन्छ, 1-3 कक्षाका बच्चाहरू तपाईँको कुसन राउन्ड टेबलमा पढ्नुहुन्छ। हामीले 12वटा माविमा स्टाफ नर्सको व्यवस्था गरेका छौँ। बालबालिकाहरू सबैलाई अनिवार्य स्कुल छोराछोरीलाई पढाउने व्यवस्था गरेका छौँ। त्यस्तै हामीले 40 लाख जो गरिब दुखी हुनुहुन्छ, पढ्न सक्नुहुन्न, फिस तिर्न सक्नुहुन्न, उहाँहरूलाई बाल अक्षय कोषको व्यवस्था गरेका छौँ। सँगसँगै उहाँका अभिभावकहरूलाई बाख्रा वितरण गरेका छौँ। त्यस्तै तरकारी खेती गर्नको लागि, त्यस्तै सिपमूलक तालिमको लागि, त्यस्तै तपाईँको बङ्गुर, त्यस्तै गाई भैँसी वितरण गरेर यथेष्ट रूपमा हामीले करोडौँ लगानी त्यहाँ पनि गरेका छौँ। हामीले कृषि औजारका सामग्रीहरू वितरण गरेका छौँ। त्यस्तै हामीले विभिन्न अरू थुप्रो कामहरू गरेका छौँ र सँगसँगै हामीले त्रिवेणी गाउँपालिकामा नभनेका, निर्वाचनमा जनतालाई नभनेका कामहरू पनि थुप्रो गरेका छौँ। तपाईँ कालोपत्रीको कुरा गर्नुहुन्छ भने हामीले कालोपत्री गर्छौँ भनेका थिएनौँ। त्रिवेणी गाउँपालिकालाई हामीले बाल मैत्री के भन्छ, बाल श्रम शोषण उन्मूलन गाउँपालिका गराउनेछौँ भनेका थिएनौँ। जनताको बिचमा हामीले अहिले सङ्घीयता प्राप्त पछिको नेपालकै प्रथम हामीले बाल श्रम मुक्त स्थानीय तह त्रिवेणीलाई घोषणा गरिसकेका छौँ। हामीले सँगसँगै हामीले थुप्रो विद्यालयहरू भवन बनाएका छौँ, बालमैत्री धारा बनाएका छौँ। 1 देखि 3 कक्षासम्मका बालबालिकाहरूलाई कुसन राउन्ड टेबलमा बसेर पढ्ने बनाएका छौँ। विद्यालय भवनहरू जीर्ण थिए, भवन बनाएका, मर्मत गरेका छौँ। कर्कट पाता फेरेका छौँ। ठुल्ठुला तपाईँको खेल मैदान प्रत्येक विद्यालयमा बनाइदिएका छौँ। त्यस्तै सँगसँगै हामीले शिक्षकको व्यवस्था गरेका छौँ, अङ्ग्रेजी गणित विज्ञानको व्यवस्था गरेका छौँ, माविमा स्टाफ नर्सको व्यवस्था गरेका छौँ। यति धेरै काम गरेका छौँ। दिवा खाजा 1 देखि 5 कक्षाका बच्चाहरूले अहिले दिवा खाजा विद्यालयमै खान पाउनुहुन्छ। शिक्षाको क्षेत्रमा हामीले अनेक गिन्ती काम गरेका छौँ कि यो छोटो टाइममा अहिले भन्न सकिँदैन है।
धेरै विकास गर्नुभयो।
अर्को सँगसँगै हामीले खानेपानीको क्षेत्रमा पनि त्यत्तिकै विकास गरेका छौँ। नेर्पा बजार होस् वा लिङदुङ होस् वा सिम्पानी होस्, 4 नम्बर वडाकै केन्द्र होस्, अब त्यस्तो गरेका छौँ। नुवागाउँ होस् वा नागा 7 नम्बरको नागा जस्तो ठाउँमा होस्, ढोरेनी, रामी, जहाँसुकै भन्नुहोस्, हामीले खानेपानीको पनि धेरै काम गरेका छौँ। त्यस्तै हामीले उत्पादनमा गरेका छौँ। स्वास्थ्यमा पनि त्यत्तिकै लगानी गरेका छौँ। हामीले MBBS doctor राखेका छौँ। हामीले 70-75 लाख पर्ने तपाईँको यो x-ray machine, digital x-ray machine पनि राखेका छौँ, सादा एक्सरे मेसिन राखेका छौँ, एक्सरे भिडियो एक्सरे पनि सञ्चालन गर्न गइरहेका छौँ। त्यसो भएको हुनाले त्रिवेणीमा हामीले 5 वर्षको समयमा यथेष्ट काम गरेका छौँ। हामी जनप्रतिनिधि खुसी छौँ, सुशासन राम्रो दिएका छौँ। कोही पनि जनप्रतिनिधिहरू भ्रष्टाचारी भएर तपाईँको कमिसनखोरी भएर अब बिदा हुने अवस्थामा हुनुहुन्न। एकदम हामी यो 5 वर्षको पिरियडमा हामीले प्रतिस्पर्धात्मक हिसाबले काम गरेका छौँ।
सन्तुष्ट हुनुहुन्छ?
यस अर्थमा हामी जाने बेलामा एकदम खुसी छौँ। हामीले अरूले 10 वर्ष गर्न नसकेका कामहरू, गर्न नसक्ने काम हामीले विभिन्न नयाँ नयाँ तरिकाहरू अपनाएर हामीले 5 वर्षमै पुग्दा नपुग्दै हामीले सम्पन्न गरेका छौँ। र यस अर्थमा सुशासनको क्षेत्रमा, त्यस पछाडि विकासको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सुरक्षाको क्षेत्रमा हामीले गरेका छौँ। त्यस्तै त्रिवेणीवासीहरूको पनि हामीले त्यत्तिकै माया पाएका छौँ र हामीले झन्डै 134 रोपनी जग्गा निःशुल्क प्राप्ति गरेका छौँ। सायद नेपालका कुनै पनि
यसमा जनता तपाईँप्रति धेरै विश्वास छ।
एकदम जनता प्रति हाम्रो पनि विश्वास छ, जनताले हाम्रो विश्वास पनि गर्नुहुन्छ। त्यस अर्थमा जनताले यति धेरै ठुलो सहयोग गर्नुभएको छ। हेर्नुहोस्, अब तपाईँको निःशुल्क रूपमा यति धेरै ठुलो सम्पत्ति जोड्ने गाउँपालिका पनि सायद नेपालमा हामी कुनै स्थानमा आउँछौँ। 134 रोपनी जग्गा निःशुल्क रूपमा वडा कार्यालय जहाँ बनिरहेका छन्, प्रहरी चौकी बनिरहेका छन्, तपाईँको विद्यालय क्याम्पस बनिरहेका छन्, विद्यालयहरूलाई जग्गा प्राप्त भएको छ, गाउँपालिकालाई बस पार्क प्राप्त भएको छ।
जुन यो गाउँपालिका क्षेत्रमा अब विकास गर्ने के के बाँकी छ बताइदिनुहोस्।
दोस्रो कुरा, हामीले कुनै पनि सरकार अगाडि बढाउनुको निम्ति अथवा कुनै पनि विकास संरचना अगाडि बढाउनुको पहिलो कुरा शिक्षा हो। जब शिक्षाले अभिवृद्धि गर्न सकिँदैन, शिक्षाको इन्डिकेटरलाई प्लस गर्न सकिँदैन, तब विकास भयो भन्नु मिथ्या रहन्छ। त्यसै कारणले हामीले विभिन्न प्रोजेक्ट मार्फत प्रोजेक्टहरू चाहिँ यो त्रिवेणी गाउँपालिकामा के अरे प्रवेश गरायौँ र सेभ the children's, हरेक विभिन्न किसिमका आशा प्रोग्रामहरू होइन, अनि के अरे अहिले भर्खर आइरहेछ, यस्तो नामै लाग्यो मलाई, आरएन होइन, यी धेरै सङ्घ संस्थाहरू हाम्रो रोल्पामा त्रिवेणी गाउँपालिकाभित्र आयौँ र त्यो मार्फत र नेपाल सरकारको बजेट त्यो मार्फत पहिलो कुरा हामीले शिक्षालाई कसरी के अरे शिक्षाको इन्डिकेटर माथि बनाउने त भन्ने उद्देश्यमा लाग्दा रोल्पा जिल्लामा त्रिवेणी गाउँपालिकामा रोल्पा जिल्लाको अत्यन्त पिछडिएको ठाउँ भनौँ न, अत्यन्तै सल्यान सदरमुकामदेखि टाढा भएको र धेरै नेताहरू आँखा नपर्ने पनि हाम्रो एरिया हो, किनभने जिल्ला लेभलका नेताहरू अति कम भएको कारणले र यहाँबाट चाहिँ पहुँच कम पनि क्षेत्र हो। त्यसै कारणले शिक्षा क्षेत्रमा हामीले यो पहिलो कुरा त्रिवेणी गाउँपालिका अन्तर्गतमा दुईवटा चाहिँ नि, एउटा भेटनरी आइसिएजी र एउटा के अरे यो एनिमल साइन्स, दुईवटा त्रिवेणी 5मा एनिमल साइन्स अनि त्रिवेणी 2मा चाहिँ नि एग्रिकल्चर, हामीले दुईवटा क्याम्पसहरू निर्माण गरेका छौँ। र त्यो क्याम्पसमा पनि हामीले प्रत्येक वडाबाट एक वडामा दुईजना, एकजना छात्र एकजना छात्रालाई निःशुल्क पढ्ने व्यवस्था गरेका छौँ। प्रत्येक वर्ष 1-1 लाख रुपियाँ त्यो व्यवस्था गरेका छौँ कि सबै वडाबाट। र त्यो दुईवटा स्कुलबाट 14-14जनालाई हामीले छात्रवृत्तिबाट उहाँहरूलाई पढाउने गर्छौँ। र पनि यो मलाई लाग्छ यो पनि शिक्षा क्षेत्रको फड्को नै जस्तो लाग्छ। त्यो मात्र नभएर हामीले नवनेपाल क्याम्पस छ र क्याम्पसलाई पनि निरन्तरता अभिवृद्धि गरिरहेका छौँ कि रोल्पा जिल्लामा दुईवटा क्याम्पस हुन्। त्यो क्याम्पमध्ये हाम्रो क्याम्पस हामी प्रवेश गर्दा अत्यन्तै कमजोर थियो र अहिले आर्थिक स्थिति पनि सम्पन्न भएको छ र यो क्याम्पसमा रोल्पा जिल्लाका क्षेत्र नम्बर 2 का सब विद्यार्थीहरू पढ्न आउँछन्। त्यसैले पनि हामीले यो केही प्रगति गरेका छौँ भन्ने महसुस लाग्छ। र शिक्षा क्षेत्रमा भवन यसो हेऱ्यो भने हाम्रा भवनहरू भग्न अवस्थामा थिए, जहाँ भवनहरू विद्यार्थी बस्दा भित्र फोहोर देखिन्थ्यो, छाना चुहेको थियो। अहिले झन्डै प्रत्येक वडामा माविहरू त सबै झन्डै झन्डै लेन्टर भइसकेका छन्, सबै चाहिँ हामीले के अरे आरसिसी गरिसकेका छौँ भने प्राविहरूलाई पनि प्रोजेक्ट मार्फत यी पिफनहरू, सिटहरू, बस्ने बसाइ सुधारहरू यी सम्पूर्ण वडाहरू सम्पूर्ण विद्यालयमा भएको छ। कतै कतै छुटेको होला, तर पनि हामीलाई लाग्छ 95% हामीले यो गरिसकेका छौँ शिक्षा क्षेत्र।
अहिले तपाईँको जुन यो वडामा के कमी कमजोर छ कि छैन?
मैले समग्र रूपमा भन्दै आएँ, किनभने मैले गाउँपालिका लेभलसँग पनि भन्दाखेरि मेरो वडामा आयो। शिक्षा क्षेत्रमा अब शिक्षामा हाम्रो कमजोर विद्यार्थी रेगुलर पढ्न नजाने, कालापारतिर जाने, इट्टाभट्टामा जाने चलनलाई पनि माइनस त गरेका छौँ।
खास के को कारणले गर्दा यो जस्तै तपाईँले भन्नुभएको कुरा?
अब यसलाई चाहिँ सबभन्दा आर्थिक कमजोर भएर नै हो नि। त्यो आर्थिक मजबुत बनाउनुको निम्ति कहाँ टेक्ने त? पहिलो कुरा त आर्थिक उन्नति गर्नु पऱ्यो। त्यहाँ आर्थिक उन्नति केबाट गर्ने त? शिक्षाबाट, के अरे बेरोजगारबाट होइन, के अरे कृषिबाट, र मेरो वडा विशेष गरी कृषि उत्पादन क्षेत्र हुने धान मकै गहुँ हुने भावनाले र धेरै अलि इन्डियामा जाने, इन्डियाबाट पनि पैसा आउने भावना अलिक कम गरिन्छ, तर प्रशस्त पानी छ, प्रशस्त गर्ने क्षेत्र छ।
बेरोजगार।
तर पनि हामी आएदेखि यहाँ के गरेका छन् भने मलाई पहिलो लाग्छ, मैले यहाँ झन्डै झन्डै 4-5 लाख रुपियाँको मैले आलु र के अरे यो लसुन वितरण गरेको थिएँ कि सुरुमा। तर त्यो आलु र यसले वितरण भयो के भयो त भने सबै जनताले त पुगेन होइन, 24 क्विन्टल जस्तो लाग्छ मलाई चाहिँ त्यतिखेर लसुन, 8-10 क्विन्टल आलु जस्तो लाग्छ। त्यहाँबाट सिके साथीहरूले, त्यो मार्फत अहिले त्यो बेला चाहिँ के अरे आलु खेतीहरू र लसुन खेतीहरू हुन्न थियो। अहिले चोरखोला भन्ने ठाउँमा, ज्याउल खोला भन्ने ठाउँमा, यो ठाउँमा झन्डै पोहोर साल मात्रै मैले पत्ता लगाएको 50-60 लाखको चाहिँ नि उहाँहरू मात्रै पठाउनु भएको थियो, के अरे लसुन मात्रै पठाउनु भएको थियो भने ज्याउल खोलामा प्रशस्त रूपमा चाहिँ अहिले आलु झन्डै 100-150 क्विन्टल त अहिले लाउनु भएको छ। हामीले 10-12 क्विन्टलबाट सुरु गरेका हौँ। र भने कृषि क्षेत्रमा पनि त्यसले अपग्रेड गर्दा आय स्रोत भयो नि विद्यालय जाने हो नि त, किनभने कालापारबाट यहाँ केही उत्पादन हुन्न, हामी कालापारबाट चौकीदार गरेर मात्रै जीवन प्रवाह हुन्छ भन्ने चेतना शिक्षाबाट केही चेन्ज भयो र अहिले आलु र चाहिँ लसुनहरूबाट आफ्नो के अरे क्षमता वृद्धि भएर शिक्षामा इन्डिकेटर बढ्ने र विद्यालयमा विद्यार्थीको पनि पहुँच हुने अवस्था भएको छ। त्यसैले कारणले अब 100% भएको छ भन्दैन, हामी आइसकेपछि जे यो सुधार भएको छ, विद्यालय छोड्ने अवस्थाबाट पनि यो के अरे प्रगति भएको छ।
यसमा केही प्रश्न मैले जोड्न चाहे, जस्तै यो विद्युतको कुरा आउँछ नि, यो विद्युतमा गाउँपालिकाबाट कतिको सुविधा पाएछ?
विद्युतले सबभन्दा हामीले त्रिवेणी गाउँपालिका उज्यालो कार्यक्रम भनेर हामीले घोषणा गरेका छौँ होइन। हामीलाई लाग्थ्यो त्रिवेणी गाउँपालिकामा माथिल्लो सरकारले हामीलाई धेरै चाहिँ के अरे बिजुली पठाउँछ जस्तो लाग्थ्यो कि मलाई त। अब म कङ्ग्रेसको मान्छे होइन, अब यहाँ माओवादीमा यो जिल्ला होइन, जहाँसम्म लाग्छ यहाँ नेताहरू मन्त्रीहरू छन्, अब त्यो मन्त्रीहरूबाट यहाँ धेरै चाहिँ पोलहरू आउँछन् भन्ने मैले सोचेको थिएँ। त्यस कारणले वडाको बजेट यहाँ अत्यन्त कम छुट्याउने गरे हो त्रिवेणी 8मा, त्रिवेणी 6मा र अन्यत्र त्रिवेणी गाउँपालिकामा पहिलो वर्ष 1.5 करोडबाट 3 करोड हुँदै 1-1.5 करोड प्रत्येक वर्ष छुट्याइएको छ र छुट्याउँदै गर्दा विद्युतको पोलमा कम छ। तर पनि हामीले के भने जस्तो माथिल्लो सरकारले यहाँ पठाएनन्, यहाँको सरकारले गरेको जुन पोलहरू छन् नि, हामीले भन्छ नि कुनै पार्टीलाई यसो एउटा पोल दिइहाल्ने अर्को पार्टीलाई दिइहाल्ने छैन। मैले आफ्नो टोलबाट 6वटा टोल छन्, पहिले सुरु मजुवा र जाबल टोलबाट सुरु गरेको हो, अनि प्रत्येकपल्ट यो टोल मेट्दै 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 माथितिर गएको छ। किनभने मान्छे हुन्छ नि कहीँ फलानु यो होला यो नभइकन सिद्ध्याउँदै जाँदा त्यो के हुन्छ भने समानुपातिक ढङ्गले विद्युत पाए। र अहिले मलाई लाग्छ 50-55% घरमा त बिजुली बजाए जस्तो बजिसकेको छ, अझै 50-55 घरको पर्सेन्ट चाहिँ बाँकी छ र 25%ले पोल गाडिसकेका छौँ र अब बाँकी हाम्रो 25% मात्र रहने हो।
बाँकी भएको
र
घर घरमा कहिले जान्छ बिजुली?
मेरो लाग्छ टेन्डर त यो आरके भन्ने एउटा ठेकेदार उबाट आरके निर्माण सेवाबाट टेन्डर भइसकेको छ त्रिवेणी 8मा पनि सम्पूर्ण प्रत्येक टोलको चाहिँ टेन्डर भइसकेको छ। ठेकेदारले पहल के अरे अहिलेसम्म नपठाएको यो समस्या भएको छ, नत्र प्रत्येक टोलमा
यसमा ठेकेदारको कमी कमजोर छ
निश्चित रूपमा ठेकेदारै कमजोर हो। हामीले पहल गरेको गाउँपालिका त यो वडालाई किनभने गाउँपालिकाले छुट्याएको बजेटमा सम्पन्नै भइसक्यो होइन।
गाउँपालिकाबाट छैन।
बाँकी जब अहिले 85 पोल आएको छ त्यो पनि टेन्डर मार्फत थियो। टेन्डरलाई मैले आफै चाहिँ नि फोन गरेर ल किन ढिलो भएको छ भन्दा उसले चाहिँ यो अहिले मङ्कीको कारणले ढिला गरेर अस्ति मैले नेपालगञ्ज मान्छे पठाएर हाम्रो 85 पोल आएको छ। 85 पोलमा चाहिँ फारुलीमा हामीले 36 पोल पठाएका छौँ, 49 पोल बाँकी छ। त्यो पनि यो धारमखोलादेखि माथि चाहिँ पुर्याउँदै कहाँसम्म जान्छ, काउला बोर्डसम्म जान्छ, फाइनल हुन्छ होइन। त्यसैले गाउँपालिकाले विद्युतमा कुरामा त्रिवेणी के अरे पहिलो कुरा त गाउँपालिकाले त्रिवेणी भरिमा कमजोर गरे म ठान्दैन। र दोस्रो कुरा यो मेरो वडामा झन् किन पनि म गरेर देख्दैन भने अब सोझै गाउँपालिकाको टिम यहाँ अहिले कोही पनि आउनु भएको छैन। गाउँपालिकाको त प्रतिनिधि म आफै भएको हुनाले पनि म स्वयं चाहिँ गाउँपालिकामा जाने गरे हुनाले उहाँहरूले आएर मेरो वडामा कहीँ हस्तक्षेप गरेर देख्दैन मैले।
यसमा अरू केही प्रश्न जोड्न चाहन्छु, जुन यो वडा छ नि, जनता यो वडामा आइसकेपछि केही प्रब्लमलाई आउँछ, त्यसको समस्याको समाधान हुन्छ कि हुँदैन?
पहिलो कुरा त मैले अघिको कुरा छुट्याउँदै थिएँ, त्रिवेणी गाउँपालिका बडो समस्यामय गाउँपालिका निर्माण गर्यो। तत्पश्चात पनि यो वडा पनि समस्या के थियो भने सेन्टरको कारणले यहाँ भयो भने भौगोलिक दृष्टिकोणले अप्ठ्यारो छ। कुनै पनि काम गर्दा हामीले यहाँबाट सिफारिस गरेर गाउँपालिका गएर आउन त अप्ठ्यारो छ नि त। त्यसलाई हाम्रो मेरो वडामा आएर मैले गर्न सक्ने कुराहरू मेरो क्षमताले भ्याएसम्म मैले गरे जस्तो महसुस लाग्छ। अब मैले गरेको छु भने जनताले गरेको छैन भने त मलाई के लाग्यो र मैले काखा बाखा नगरिकन मेरो क्षमताले भेटाउने, मेरो चाहिँ मनस्मृतिले भेटाउने अथवा नीतिले चाहिँ दिन सक्ने कुराहरू समूहलाई सम्मान देखेर अगाडि दिया जस्तो लाग्छ मलाई। आफूलाई गर्व ठान्छु दिएको छु भनेर नै।
हस्, धन्यवाद।
म बाँकी चाहिँ अब तपाईँ यहाँ आउनुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल फिल्म्स मिडियालाई, किनभने यो अत्यन्त दुर्गम वडा हो, त्यहाँबाट आउँदा पनि कठिन छ। तर मैले भन्दै पनि धेरै लामो छ, 30 मिनटको टाइममा मैले भन्न सकेन। मैले शिक्षा क्षेत्र, कृषि क्षेत्रहरू, त्यसपछि स्वास्थ्य क्षेत्रहरू कुराहरू चाहिँ होइन, विद्युतको कुराहरू चाहिँ, ऊर्जाको कुराहरू धेरै तमाम छन्, आवश्यक धेरै छ। अहिले पनि चाहिँ विकासका कामहरू धेरै छन्। रोडको क्षेत्र हेऱ्यो भने झन्डै 50% मेन रोड भयो भने 50% बाँकी छ, पक्की गर्ने बाँकी छ। यी धेरै त छँदा छँदै पनि
यसमा तपाईँ नेपाल फिल्म्स मिडिया मार्फत केही छोटकरीमा
छँदै छँदा पनि तपाईँहरूलाई म नेपाल फिल्म्स मार्फतमा के भन्न चाहन्छु भने यो तल्लो सिंहदरबार नामको मात्र सिंहदरबार छ। अहिलेसम्म 17% चाहिँ हामीले के अरे तल्लो स्तरमा हाम्रो के अरे 60% बजेटमा 17% मात्रै आएको छ। त्यस कारणले सङ्घीय सरकारले जबसम्म 60% तल्लो सरकारलाई दिँदैन तबसम्म कोही पनि आओस्, कुनै पार्टीको पनि सरकार आए पनि पैसा छ नभएर त काम त के गर्न सकिन्न नि त। राजस्व हामीले उठाएका छौँ, हामीले पटक पटक भनेका छौँ यो नजिकको सिमेन्ट फ्याक्ट्रीलाई यहाँ राजस्व सङ्कलन गर्नलाई यत्रो धुलो धमिलो खुवाउन जरुरी छैन। तपाईँले देख्नु भएको छ नि मिडिया मार्फत।
हजुर,
के भन्न चाहन्छु भने यो जबसम्म यो सिमेन्ट फ्याक्ट्रीको ढुङ्गालाई तल आउन सकिन्न तबसम्म हामी स्वस्थ रहँदैनौँ। मेन कुरा स्वस्थ हुनुको लागि सुन्दर त भन्नु पऱ्यो नि त। त्यसै कारणले माथिल्लो सरकारले थिचोमिचो बनाएको छ र त्यसै कारण जस बेलासम्म सिमेन्ट उद्योग बन्नुपर्छ तर ढुङ्गा यहीँ पेसिनुपर्छ। यहाँबाट के अरे ट्र्याक्टरहरू ढुङ्गा लैजाने, यहाँबाट टिप्परहरूले ढुङ्गा ल्याउने, को मान्छे को पब्लिक कतिखेर मर्छ भने मेरो त धेरैपल्ट झगडा भएको छ। यी टिमहरूलाई मैले भनेको छु। त्यस कारण यो मार्फत यस्ता किसिमका दुई नम्बर धन्दाहरू, यस्ता किसिमका जुन के अरे राजस्व कुरा चाहिँ छली गरेर लगिरहेछन्, यस्ता नियन्त्रण हुनुपर्दछ। यो नियन्त्रण तपाईँ हामी लाग्नुपर्दछ। र विकासमा कुरा मैले भने त्रिवेणी गाउँपालिकालाई का जनप्रतिनिधिहरू मैले 1 देखि 7सम्म पनि कुनै पनि अहिलेसम्म के देखाएको छैन, कुनै भ्रष्टाचारमा लिप्त भएका छैनन्, कोहीसँग डोजर छैन, कोहीसँग चाहिँ नि ठेक्कापट्टका लाएर चाहिँ यहाँ लागेका छैनन्। त्यस कारणले मलाई के ढुक्क छ भने चाहे जुन पार्टीको होस्, मैले पार्टी भन्न चाहन्न, उहाँहरू होला किन स्वाभाविक रूपले गाउँपालिका आएपछि प्रतिनिधिहरूलाई के अरे भत्ताको व्यवस्था गरेको छ, त्यो भत्ता खाएको छ। किनभने भनिन्छ नि मान्छेले विभिन्न ठाउँमा यहाँ चाहिँ यहाँ कमिसन खाएका छन्, यहाँ गरेका छन् भन्ने विभिन्न आरोप लाग्दछ। तर त्रिवेणी गाउँपालिकामा कसैले कहीँ भने तापनि त्यो मिथ्या छ र यहाँ अहिलेको यो टिमले सम्पूर्णलाई मिलाएर गएको छ। र काम त मैले अघि भने 60% आउने 17% बजेट मात्रै आएको छ। बजेटको अत्यन्त आवश्यक छ। राज्यले दिने बजेट के अरे यो सौतेना गरे हुनाले म राज्यलाई कमसेकम हाम्रो संविधानमा उल्लेखित भएको कुरा जुन 60% बजेट हो यो गाउँपालिका मार्फत आयो भने प्रत्येक वडामा, प्रत्येक टोलमा, प्रत्येक गाउँमा हाम्रो शिक्षा र हाम्रो चाहिँ कृषिलाई के अरे अपग्रेड गर्न सक्यो भने त्रिवेणी हाई बन्दछ। र यही निवेदन म तपाईँ यो मार्फत र तपाईँलाई धेरै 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 यहाँ यो विकटमा आएर मेरो यो इन्टरभ्यू प्रत्येक नेपाली जनता अथवा प्रत्येक चाहिँ यो सुन्न चाहने चाहिँ अभिभावकहरूले सुन्नुहुन्छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र राज्यबाट हुने कुराहरू पनि सुधार गर्न निवेदन गर्न चाहन्छु।
यसमा लास्टमा के कुरा जोड्न चाहे, जुन अहिले चुनावमा आउन लाग्छ नि, तपाईँ जनताले के भन्न चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ?
अब चुनावमा स्वाभाविकले के हुन्छ अरे पनि लास्ट बेला म गर्दैन भन्दा सोच उठ्न मन लागिहाल्छ है। त्यस कारणले जनतालाई हामीले काम राम्रै गरेका छौँ, भोट निष्पक्ष ढङ्गले दिनु होला, योभन्दा विकल्प छैन। म काङ्ग्रेस पार्टीको मान्छे, म यो त्रिवेणीमा मेरो सेट मात्रै जितेको छ। म यहाँ के चाहन्न भने कम्युनिस्टलाई नदिनुहोस्, एमालेलाई नदिनुहोस् म भन्दैन। कसले गर्न सक्छ, कसको क्षमता छ, त्यो क्षमताको भरमा तपाईँले अध्यक्ष या उपाध्यक्ष सबै कमिटी छान्नुभयो भने त्रिवेणीको के अरे डोरम्याट अथवा त्रिवेणीको चाहिँ योजना बनाउन सक्छ र हाई त्रिवेणी बन्छ र यहाँका जनताले सुखी हुन्छन्। यदि पार्टीमा लाग्यो जनताहरू भने फलानु पार्टीलाई जिताउनु हो भन्न लाग्यो भने फेरि रबर स्ट्याम्प हुनेछ र त्यो विकास हुने छैन, कमिसन खोला बग्नेछन्। त्यतिखेर मात्रै यो एउटै जनताहरूमा निवेदन के गर्न चाहन्छु भने त्यसको स्वभाव के हो, यो फलानु पार्टीको मान्छेले नेतृत्व गर्दा साँच्चै राम्रो समाज बन्छ कि बन्दैन भन्ने कुरा उहाँहरूले अटकल गर्नुभयो भने निश्चित रूपमा यो त्रिवेणी बन्छ। फेरि गर्नु भएन, फेरि चाहिँ पार्टीतिर लाग्नुभयो भने त मैले के भन्नु सर। त्यस कारणले म सबै जनताहरूलाई यो तपाईँको यो मिडिया मार्फत यसरी अगाडि जानुहोला भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
सर, नेपाल फिल्म्स मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद हजुरको सम्पूर्ण परिवारलाई।
शुभ नाम हजुरको?
मेरो मानबहादुर बस्नेत, यस जनजागृति माध्यमिक विद्यालयको मावि तहको विज्ञान शिक्षक, अहिले चाहिँ निमित्तपरको रूपमा काम गरिरहेको छु। धन्यवाद।
अनि के भन्छ, यो विद्यालयमा के को गाउँपालिकाबाट के को कति सुविधा पाउनु भएको छ कि छ कि छैन, यसमा बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। हाम्रो त्रिवेणी वासीहरूको एउटा अभिभावकत्व ग्रहण गर्ने संस्था त्रिवेणी गाउँपालिकाद्वारा यस विद्यालयमा पनि विभिन्न शीर्षकहरूमा सहयोग प्रदान भइरहेको छ र आगामी दिनमा पनि हामीले त्रिवेणी गाउँपालिकाले यस विद्यालयलाई अझै धेरै सहयोग गरोस् भन्ने हामी विद्यालयको परिवारको तर्फबाट हामी शुभेच्छा र कामना पनि गर्न चाहन्छौँ। तपाईँले गाउँपालिकाले के कस्तो गरेको छ भन्ने सन्दर्भमा मैले केही गाउँपालिकाले गरेको जुन विद्यालयमा गरेको सहयोगहरूको बारेमा म तपाईँको टेलिभिजन मार्फत केही कुरा जानकारी पनि दिन चाहन्छु। विद्यालयलाई शौचालय निर्माण भइरहेको छ र कतिपय चाहिँ शौचालय निर्माण भइसकेको अवस्था पनि छ। त्यो शौचालयको व्यवस्थापन गर्नको लागि पनि गाउँपालिकाले सहयोग गरेको छ। त्यसै गरी दुईवटा ब्लक हाम्रो विद्यालय भवन पनि गाउँपालिकाले हामीलाई सहयोग गरेको छ। त्यसै गरी हाम्रो यो पुरानो भवन देखिरहनु भएको छ, पुरानो भवनको सम्मार मर्मत सम्मार गर्नको लागि पनि गाउँपालिकाले हाम्रो विद्यालय जनजाति माध्यमिक विद्यालयलाई पनि सहयोग गरेको अवस्था हो। त्यसै गरी हाम्रो विद्यालयमा इन्टरनेट र वाइफाईको सुविधा अहिले छ, त्यो पनि हाम्रो गाउँपालिकाले हामीलाई हाम्रो विद्यालयलाई सहयोग गरेको अवस्था हो। त्यसै गरी हाम्रो कम्प्युटर जडानमा पनि हाम्रो विद्यालयलाई गाउँपालिकाले सहयोग गरेको छ। त्यसै गरी हाम्रो यो 1-5 को बालबालिकाहरूलाई दिवा खाजा कार्यक्रम पनि गाउँपालिका मार्फत हामीलाई त्यो एउटा सहयोग भइरहेको छ। त्यस्तै गरी हामीलाई माध्यमिक तहमा दुईवटा स्वयंसेवक अनुदान शिक्षक भनेर पनि गाउँपालिकाले हामीलाई मावि तहमा दुईवटा अनुदान शिक्षकको कोटा पनि हामीलाई प्रदान गरेको छ हाम्रो विद्यालयलाई। त्यसै गरी हाम्रो विद्यालयमा अहिले चाहिँ पशु विज्ञानको कक्षा 3 वर्षीय पशु विज्ञान भेटनरीको कक्षा सञ्चालन भइरहेको छ। उक्त सम्बन्धनको लागि पनि गाउँपालिकाले धेरै सहयोग गरेको अवस्था हो। त्यसै गरी अहिले हाम्रो प्राविधिकतर्फ चाहिँ एकजना करार स्वयंसेवक शिक्षकको व्यवस्था पनि गाउँपालिकाले गरेको छ। त्यस्तै गरी हाम्रो विद्यालयमा चाहिँ एउटा चाहिँ स्टाफ नर्सको पनि व्यवस्था गरेको छ। यी चाहिँ हाम्रो विद्यालयको उन्नयनको लागि गाउँपालिकाले गरेको हाम्रो सहयोग हो र हामी विद्यालय परिवार अझै पनि आशावादी छौँ कि अब त्रिवेणी गाउँपालिकामा आउने जो पनि अभिभावक जो जो आउनुहुन्छ उहाँहरूले अझै पनि हाम्रो विद्यालयलाई यसरी सहयोग गर्दै जानुहुनेछ भन्ने हामी विद्यालय परिवारको तर्फबाट पनि हामीले शुभेच्छा हामी उहाँबाट कामना गर्न चाहन्छौँ र आह्वान पनि गर्न चाहन्छौँ। हाम्रो विद्यालय नमुना विद्यालय बनाउने सन्दर्भमा अगाडि बढिरहेको सन्दर्भमा सम्पूर्ण त्रिवेणीवासीहरूको साथ सहयोगको अपेक्षा गर्दै र त्रिवेणी गाउँपालिकाको प्रमुखको रूपमा आउने, अध्यक्षको रूपमा आउने, अब निर्वाचन पश्चात आउने जो पनि आउनुहुन्छ उहाँहरूले पनि त्यो टिम, पुरै टिमले पनि अझै विद्यालयलाई धेरै सहयोग गरोस् भन्नको लागि हामी विद्यालय परिवारको तर्फबाट त्यो हामीले सहयोगको अपेक्षा पनि गरेको छौँ। धन्यवाद।
हस्, धन्यवाद। विकासको कुरा गर्दाखेरि यो ठाउँमा कतिको विकास भएको छ?
विकास भएको छ तर कुनै ठाउँमा विकास हुन बाँकी छ। अलिकति टाइम लाग्ने अवस्था देखिन्छ, अलि लामो समय भयो यो। विकास त भएकै हो तर अलि टाइम धेरै लाग्यो हो, यो टाइम धेरै लाग्यो। अनि यो मोहरामा जस्तै अहिले यो लिबाङ जाने यो रोडमा यो जस्तै नेर्पा बजारदेखि बिचको मोरमा तपाईँको यो मोरमा पिच भएन, यो के कारणले रोकिरहेछ? यो बिचबाट नाला पनि कटिङ भएको छैन।
यो तपाईँको जुन यो छ नि निकायबाट जुन चाहिँ गाउँपालिकाबाट जुन गाउँपालिकाले के सन्देश दिनुहुन्छ यो मिडिया मार्फत तपाईँले के भन्न चाहनुहुन्छ?
मैले सबैभन्दा त के भन्छु भन्नुहुन्छ भने सबैभन्दा पहिलो यिनी विकास निकासका कामहरू सबै सम्पन्न भएका हुनुपर्छ, निर्माण भइसकेका हुनुपर्छ। बाटाघाटा लिएर बाटाघाटा पाटी पौवा इत्यादि यिनी जुन पनि यिनी विकास निकासका कामहरू हुन् तिनी सबै सम्पूर्ण तुरुन्तै भएका हुनुपर्छ भन्छु मैले।
स्वागत छ।
धन्यवाद।
जुन यो गाउँपालिकामा जुन यो विकासको कुरा गर्दाखेरि कतिको विकास भएको?
विकासको हिसाबले त अब त्रिवेणी गाउँपालिका रोल्पाकै विकास भएको मानिन्छ, तर खास गरी जुन बजार एरियामा विकास हुनुपर्नेमा अलिकति यो बिचमा भनेको जस्तो यो धुरुवा धुलो पनि उडिरहेको छ, खास गरी यो पुरै हुनुपर्थ्यो, यति मात्र छोड्न राम्रो कुरा होइन।
यो के को लागि यो
अर्को एउटा कुरा म
खास के को लागि रोक्ने कारण के रहेछ?
यो त वास्तविकता थाहा भएन, त्यसको लागि त बुझ्नै पर्छ होइन। अर्को कुरा
यो नेपाल फिल्म्स मिडिया मार्फत यो गाउँपालिकाले के सन्देश दिन चाहनुहुन्छ?
म गाउँपालिकालाई के भन्न चाहन्छु भने यतिलाई मात्र छोडेर अरू पिच गरेको कुनै अर्थ रहन्न। र अर्को कुरामा जुन यो वाल छ नि, यो वाल, यो जाली भएको वाल, यसलाई मेसनरी वाल लाउनु पर्थ्यो कि यो अलिकति लापरवाही भएको पनि मानिन्छ, किनभने यो हाम्रो नजिकै घर भएको हुनाले। त्यसपछि फेरि यसले अलिक त्यति राम्रो अलि यो जुन मेसनरी वाल भइदियो भने हामीलाई सहज हुन्थ्यो। अलिकति यो धुवाले पनि हामीलाई धेरै सताइरहेको कुरा हो।
खानापिनामा अलि अप्ठ्यारो हुन्छ नि, जस्तै धुलो सुलो आयो भने हुन्छ कि हुन्न?
हजुर, खानापिनामा पनि समस्या हुने। अर्को कुरा हिँड्नलाई पनि गाह्रो हुने कि अरू हिँड्ने मान्छेहरूलाई पनि।
हजुर। अनि अरू केही मनमा केही लागेको कुरा छ भने भन्दैछ म गाउँपालिका अध्यक्षज्यूलाई केही भन्।
गाउँपालिकाका अध्यक्ष लगायत ओडामा पनि एउटा अलिकति मेरो गुनासो छ। यो ओडाले जुन एउटा पशुपालन सम्बन्धी जिल्लाले जिल्ला विकास पशु विज्ञ केन्द्र रोल्पाले 2 लाख दिने भनेको थियो होइन। त्यसमा दुईवटा फर्मेट थियो, एउटा गाउँ वडामा बसेका कर्मचारीहरूलाई र यहाँको जनप्रतिनिधिहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले निष्पक्ष हिसाबले दुईवटा फर्मेट देखाउनु पर्थ्यो कि। म आफै पनि एउटा व्यवसायी हो, बङ्गुर व्यवसाय छ हाम्रो, तर उहाँहरूले अब वडाका कर्मचारीहरूले एउटा त्यो फर्मेटसम्म उहाँहरूले हेर्न सक्नुहुन्न, त्यो कर्मचारी भएको बसेको अर्थै रहन्न क्या।
हजुर
एउटा जनतालाई सही सूचना सम्प्रेषण गर्नु पर्थ्यो उहाँहरूले होइन।
हजुर, उहाँले अब गाउँपालिकाले विकास गरेको छ कि छैन?
अनि गाउँपालिकाले विकास त ठिकै राम्रै छ होइन, तर समग्र
होइन, काम गर्दा त कता कता कहिलेकाहीँ त मिस्टेक पनि हुन्छ अब।
जुन वडाको कुरामा मैले गर्दै थिएँ नि, यो जुन वडाले हामीलाई फर्मेट दुईवटा दियो, अब जुन हामीभन्दा कहीँ कम पालेका, हाम्रो त्यो प्रति गुनासो होइन, मैले यही तपाईँको मिडियामै बोल्ने अवसर पाएको बेला मैले मात्र बोलेको है।
हजुर हजुर
जुन वडाले उहाँहरूले भन्नुपर्थ्यो दुईवटा फर्मेट छ, तपाईँ कुनमा कोभिडको एउटा 50,000को थियो, एउटा 2 लाखको रहेछ, तर जिल्लाबाट अनुगमन आएपछि मात्र थाहा भयो कि हामीलाई उहाँहरूले भन्नुभयो तपाईँ यत्रो व्यवसाय गर्नुभएको छ तर कसरी भर्नुभयो भन्ने कुरा भयो।
हजुर,
तर हामीलाई उहाँहरूले जो सही सूचना दिनुभयो भने यसप्रति दुःख छ। अब विकासको कुराहरूमा त
तपाईँले जुन मनमा लागेको कुरा छ नि, जस्तै तपाईँले दुःख यो कुरा अब गर्दाखेरि दुःख लागेको छ तपाईँलाई होइन मनमा, तपाईँले त्यो जुन त्यो वडाको कुरा गर्नुभयो भने वडाबाट जुन कमी कमजोरी भएछ वडालाई के भन्न चाहनुहुन्छ?
अब वडाले यस्ता कमी कमजोरी मलाई त भयो होइन, आगामी दिनमा यस्तो कमी कमजोरी नहोस्। किनभने यो के भयो भने जुन खल्तीमा हालेर प्रमाणपत्र बोक्ने तिनीहरूले अनुदान पाउने, जो हामी जस्तो वास्तविक किसान हो, जसले दुःख गर्छ, जसले मिहिनेत गर्छ, जसले परिश्रम गर्छ, जसले केही गर्न चाहन्छ, त्यो पछि पर्दा अथवा त्यसलाई त्यो फर्मेटहरू दुईवटा दिँदाखेरि एकदम पीडादायी कुरा भयो क्या। अब त्यो 50,000 उहाँहरूले जानकारी हामीलाई गराउनु पर्थ्यो, यो 50,000 र 2 लाखको छ भन्ने कुरा जानकारी गराउनु पर्थ्यो नि उहाँहरूले। तर यो त सरासर पूर्वाग्रही। म वडा कार्यालय हाम्रो 5 नम्बर
यसमा मैले के विशेष कुरा जोड्न चाहेँ, तपाईँले त्यो गाउँपालिकामा गएर चाहिँ आफ्नो मनको कुराहरू त्यो भोग्नुभयो कि त्यहाँ गएर त्यो कुरा?
होइन, मैले अहिले त भनेको छैन, मैले जिल्ला विकास यो पशु विज्ञ केन्द्र रोल्पाको सूचना अधिकारी सरलाई पनि भने यो तपाईँहरू उहाँहरूको कमजोरी होइन, उहाँहरूले त हामीलाई के भन्नुभयो भने मैले यो पैसा लिन्न, 3 वर्ष हाल्न नपाउँदो रहेछ होइन। त्यसपछि मैले उहाँहरूलाई के भने यो अहिले अर्कालाई दिनुहोस्, वैकल्पिक कुनलाई हुन्छ, पछि अब 2-3 वर्ष हाल्न पाउँदो रहेछ। त्यही भएर अब मैले यो विषयमा वडा अध्यक्ष गाउँपालिका अध्यक्षसँग पनि यो कुरा गर्ने र त्यसपछि खास गरी त यो एकदम लापरवाही हो कि अब उहाँहरूले दुईवटा फर्मेट छ भनेर गरिदिएको भए हामीले अब हाल्नु।
जस्तै गाउँपालिका अध्यक्षज्यूले त हामीले सबै ठाउँमा विकास गरेको छौँ हरेक कुराहरू, जस्तै अब तपाईँले जुन कृषिको लागि कुरा गर्नुभयो होइन, त्यो पनि एकदमै हरेक कुरो ठाउँ ठाउँमा हरेक व्यवस्था गर्छ, रोजगारको लागि सबै कुरा यस भिडियो मार्फत हिजो इन्टरभ्यू लिँदाखेरि भन्नुभएछ। अब तपाईँले अन्तमा एउटा सानो छेपकेटमा के भन्न सन्देश के दिन चाहनुहुन्छ?
म गाउँपालिकालाई के भन्छु भने समग्रमा समग्र कृषि लगायत अन्य विविध क्षेत्रमा सबैलाई समान तरिकाले अब म अहिले मात्र अब केही समयपछि स्थानीय निकाय निर्वाचन आउँदैछ, अरू पार्टी जनप्रतिनिधिहरू निर्वाचित भए पनि मेरो पार्टी र तेरो पार्टी भन्नेको अन्त्य हुनुपर्छ। वास्तविक यथार्थ जसले दुःख पीडा गरेको छ, जसले सही काम गर्न सक्छ त्यसलाई छनौट गरेर त्यसको पक्षमा काम गर्नुपर्छ। मेरो पार्टी जस्तो कुनै नेकपा एमाले भयो, कुनै नेपाली कङ्ग्रेस, कुनै राप्रपा, कुनै माओवादी, त्यो पार्टी छुट्याउनु भने हरेक काममा हरेक ठाउँमा यो नेपालमा यो पार्टी छुट्याउने र मेरो पार्टी तेरो पार्टी भन्नेको अन्त्य हुनुपर्छ। र गाउँपालिकाले विशेष गरेर यो कृषिमा अहिले जुन लापरवाही गर्यो, एक प्रकारले त यो उहाँहरूले माफी माग्नुपर्छ यो वडाका कर्मचारीहरूले, किनभने हाम्रो 2 लाख भनेको त हामीले एउटा वास्तविक किसानले एउटा खोर बनाउन
यो जुन यो वडाबाट जस्तै गल्ती भएको छ होइन, जस्तै यो गाउँपालिकाबाट भएको छ कि भएको छैन?
छानबिन उहाँहरूले छानबिन गर्नुपर्छ कुन होइन, गाउँपालिकाले दियो हामीलाई, गाउँपालिकाको
गाउँपालिकाले वडालाई दियो, वडा मिस्टेकले गर्यो,
वडाले हामीलाई मिस्टेक गर्यो किन? हजुर, मैले तपाईँको मिडियामा भन्ने एउटा अवसर पाएँ होइन, म यी विषयमा म राष्ट्रिय नेसनल मिडियाहरूमा पनि केही कुरा गरौँ भन्ने सोचेँ, तर पनि अब पहिले छलफल गरेपछि मात्रै यी विषयमा के हुन्छ भन्ने कुरा पछि गरौँला, नत्र यो लापरवाही गर्नुहुन्न। किनभने वास्तविकता कर्मचारीको दायित्व के हो, कर्मचारी के को लागि बस्छ, कर्मचारी तलबको लागि मात्र होइन नि, कर्मचारीले त जनताहरूलाई सही
सहयोग।
उ दिनु पर्यो, सही तरिकाले सुसूचित गरेर सही तरिकाले जनताहरूले कसरी सेवाग्राहीहरूले राम्रो गर्न पाउन सक्छ त्यो गर्नु पर्यो। यहाँको स्थानीय त्यो त उहाँहरूको लापरवाही हो, यो लापरवाही गर्नुहुन्न, अरू दिनमा आगामी दिनमा यस्ता लापरवाही नहोस् र यो छानबिन होस्। यो म वडा
हस् हस्, धन्यवाद।
अब यो गाउँपालिकामा विकास गर्नका लागि हामीले विद्युतीकरण गरेका छौँ। अब गरिब जनताहरूको लागि हामीले फुसको छानो हटाउने अभियान चलाएका छौँ, झन्डै 500 पुर्याउँदैछौँ। अब केही बाँकी छ, त्यसको त्यो चिजलाई पुरा गर्न बाँकी छ। एउटा गरिब जसले खरको छानोमा मुनि बसिराख्नु भएको छ र विभिन्न बेला उहाँहरूले त्यो सामना गरिरहनु भएको छ आगलागीबाट अरूबाट भने त्यो हटाउने थोरै बाँकी छ। अर्को कुरा यो त्रिवेणी गाउँपालिकाको जुगाडदेखि त्रिवेणी करेटीमा यो पिच हुने कुरा बहुवर्षीय ठेक्का स्वीकृत गरे भएको छ हाम्रो पहल कदमीमा। सँगसँगै यहाँदेखि निगालपानी, जुगाडदेखि सिमपानी निगालपानी 4 नम्बरको सेन्टर हुँदै निगालपानीसम्म पक्की गर्ने केही खण्ड बाँकी छ। यहाँदेखि जुगाडदेखि तिलासम्म पक्की गर्न बाँकी छ।
यो कहिलेसम्म पुरा हुन्छ?
अब यो अर्को चरणमा पुरा हुन्छ।
अर्को चरणमा।
अर्को चरणमा अब चुनावपछि लगत्तै अब यो काम सुरु निरन्तर रूपमा अगाडि बढ्छ। हामी निर्वाचित भयौँ भने हामी गर्छौँ, अरू भए पनि यो एकदम जरुरी काम कुरा छ। यो जरुरी एकदम महत्त्वको योजना हो, यो गौरवको योजनाहरू यिनीहरू। त्यसो भनाले यो हुन्छ। तल खोलाको पानी माथि डाँडामा लिएर त्यो विद्युत लिफ्टबाट, अब हामी विद्युत लिफ्टबाट जस्तो भन्नुहोस् लिङदुङको पानी, फर इक्जाम्पल लिङदुङको पानी गाउँ टाकुरामा लिएर त्यो वरिपरिका जनतालाई सिँचाइको व्यवस्था गर्ने। त्यस्तै विभिन्न खोलाको पानी हामीले माथि डाँडा डाँडा माथिल्लो तहका मान्छेहरूलाई पनि विद्युतीकरणको माध्यमबाट, लिफ्टको माध्यमबाट, विद्युत लिफ्टको माध्यमबाट अब उत्पादनलाई बढी जोड दिनुपर्छ अबका दिनहरूमा र जनतालाई, त्रिवेणीवासीहरूलाई एउटा समृद्ध बनाउने, हुने खाने बनाउने र कोही पनि मान्छे विदेश जान नपरोस्।
बेरोजगारको बारेमा एकचोटि बताइदिनु जनताले। बेरोजगार नपाएर प्रायः जसो मान्छे घरमै बसिरहेछ, काम छैन, जनतालाई बताइदिनु।
अब बेरोजगारलाई हटाउनका लागि त्रिवेणी गाउँपालिकाले करोडौँ खर्च गरेको छ। हामीले सेभ the चिल्ड्रेनबाट करिब करिब 4-5 हजार बाख्रा वितरण गरेका छौँ। हेयर कटिङदेखि लिएर तपाईँको नास्ता पसलदेखि लिएर तरकारी खेतीदेखि लिएर बङ्गुर पालनदेखि लिएर तपाईँको थुप्रो कामहरू, सिपमूलक कुराहरू, तरकारी नास्ता बनाउने कुरादेखि लिएर थुप्रो कामहरू हामीले गरेका छौँ। र हामी बेरोजगार हटाउनका लागि त्रिवेणी गाउँपालिकाले तरकारी उत्पादनमा सायद अब तपाईँ बर्खा सिजनमा देख्नुहुन्छ हाम्रो 5-7वटा ठाउँबाट दैनिकी हाम्रो 20-30वटा गाडीमा तपाईँको यहाँको विभिन्न तरकारीहरू यहाँका किसानहरूले पठाउनुहुन्छ र त्यसलाई बढावा दिनका लागि हामीले त्यत्तिकै मात्रामा बिउ, मल, हाम्रा जेटिए प्रत्येक वडामा हामीले जेटिएको व्यवस्था पनि गरेका छौँ। अब हाम्रा कृषि प्राविधिकहरू पठाएका छौँ, पशु प्राविधिकहरू खटाएका छौँ। अब त्यो उत्पादनको लागि त्यो पढाइको व्यवस्था पनि गरेका छौँ। जनजागृति माविमा तपाईँको अहिले यो पशु विज्ञान 3 वर्षे पशु विज्ञान 1 लाखले 3 वर्ष पढाउने पनि हामीले निर्णय गरेका छौँ। सायद त्यो पनि देशमा त्यसमा पनि हाम्रो कुनै न कुनै स्थानमा नाम आउँछ। त्यो कि गरिब र जेहनदार बच्चाहरूलाई 28 जना बालबालिकाहरूलाई हामीले छात्रवृत्ति दिएर पढाउने, जसले पढ्न चाहनुहुन्छ पैसा छैन, तर हामी के गरिरहेका छौँ भन्नुहुन्छ भने उहाँहरूको फिस तिर्दिएर, गाउँपालिकाले तिर्दिएर पढाउने व्यवस्था गरेका छौँ। त्यस्तै नर्सको व्यवस्था गरेका छौँ। त्यस्तै तपाईँको अब यहाँ थुप्रो शिक्षकहरू राखेका छौँ हामीले, स्वयंसेवक शिक्षकहरू राखेका छौँ, राहत शिक्षकहरूलाई 15,000 दिने निर्णय गरेका छौँ। अब त्यस्तै विषयगत शिक्षकहरू अङ्ग्रेजी, गणित, विज्ञान शिक्षक राखेका छौँ र हामी शिक्षालाई पनि त्यत्तिकै महत्त्व दिएका छौँ। यहाँ त्रिवेणीमा बोर्डिङ देख्न पाउनुहुन्न अब है, बोर्डिङ छैन। हामीले एउटा समाजवाद उन्मुख शिक्षाको सुरुवात गरेका छौँ। अर्थात् त्रिवेणीको हर पहल कदमी हाम्रो संविधानमा पनि त्यो कुरा उल्लेख छ। हामीले त्रिवेणीलाई चाहे बालबालिकाको क्षेत्रमा होस्, चाहे महिलाको क्षेत्रमा होस्, अहिले भर्खरै मात्र पनि हामीले यो त्रिवेणी गाउँपालिका के भन्छ लुम्बिनी प्रदेशमा 109 स्थानीय तहमध्ये 9वटा स्थानले तपाईँको यो अपाङ्ग, दलित, महिला, जनजातिको क्षेत्रमा तिनीहरूलाई उठाउने, माथि उठाउने, सिपमूलक, आयमूलक, सिपमूलक, व्यवसायमूलक सबै हिसाबले माथि उठाउनका लागि हामीले प्रतिस्पर्धा गऱ्यौँ, प्रपोजल राख्यौँ। 109मा 9जना 9वटा स्थानीय तहले पाएका छन्, त्यो पनि हामीले प्राप्त गरेका छौँ। अहिले त्यसपछि त्यो पनि कार्यान्वयन हुँदैछ। अहिले तपाईँको आरआरएन आएको ल्याएका छौँ हामीले त्रिवेणीमा, झन्डै 5-7 करोडको सिँचाइदेखि लिएर पोषणको क्षेत्रमा 1000 दिनका महिला दिदीबहिनीहरूको क्षेत्रमा त्यसले काम गर्दैछ। अब सँगसँगै अहिले हाम्रो त्रिवेणी गाउँपालिकामा अर्को पनि जस्तो तपाईँको युनिसेफ आएको छ। युनिसेफले पनि तपाईँको यो कोभिडको कारणले पढाइमा बालबालिकालाई क्षति पुगेकोमा अब त्यसको क्षति न्यूनीकरण गर्नको लागि हामीले कक्षा समयभन्दा थप समय लिएर अहिले हामीले पढाइको व्यवस्था गरिरहेका छौँ। मुहानदेखि मान्छेको मुखसम्म आउने पानी कतिको शुद्ध छ छैन भन्ने हिसाबले हामीले त्यसको शुद्धिकरण चेक जाँच गर्दैछौँ। हामीले ती सबै सामग्रीहरू जनशक्ति तयार बनाइसकेका छौँ। यस अर्थमा त्यो काम भइराखेको छ भने अरू पनि थुप्रो कामहरू हामीले गरिराखेका।
दुखी पीडितको लागि के गर्नुभयो?
दुखी
जुन दुखी पीडित भन्छ, अपाङ्गहरू छ, त्यस्तो मान्छेलाई
अपाङ्ग, धन्यवाद छ। अपाङ्गहरूको लागि हामीले भर्खरै शिविर सञ्चालन गरेका छौँ। यो बाल के भन्छ अपाङ्ग मैत्री अस्पताल बनेपा धुलीखेलबाट हामीले विशेषज्ञ डाक्टरहरूलाई झिकाएर सबै चेक जाँच गरेका छौँ र उहाँहरूलाई खुट्टाको आवश्यकता पर्यो कि, कानको इयरफोनको कि, चस्माको कि, सेतो छडीको कि, अथवा के सहयोग उहाँहरूलाई चाहियो, विज्ञहरूको सबै चेक जाँच भएको छ। उहाँहरू त्यो सबै चिज लिएर जानुभएको छ। त्यसबाट आएर फेरि पनि त्यसलाई उहाँहरूलाई दिने कुरा छ। व्हिलचेयरको आवश्यकता पर्यो कि के गर्नुपर्छ त अब त्यसको लागि हामीले बजेट पनि व्यवस्था गरिसकेका छौँ। सँगसँगै उहाँहरूलाई हामीले दक्ष बनाउनको लागि हामीले कोष बनाएका छौँ। त्यस्तो अपाङ्गता भएको साथीहरूलाई 2 वर्षसम्म गाउँपालिकाबाट निर्ब्याजे पैसा लिएर उहाँहरू चाहेको व्यवसाय गर्नुहुन्छ र चाहेको व्यवसाय गरेर 2 वर्षपछि उहाँहरू फेरि अलिकति समृद्ध बन्नुहुन्छ र हाम्रो बिउ पुँजी त्रिवेणी गाउँपालिकाकोबाट जे जति लग्नु भएको थियो त्यति मात्रै निर्ब्याजी रूपमा फिर्ता गर्ने, त्यो फेरि अर्को समुदाय अर्को व्यक्तिहरूले पाउनुहुन्छ। त्यस्तो गरेका छौँ भने अहिले इन्भेस्टमेन्ट जुगारसँग हामीले समन्वय गरेर अलि धेरै मात्रामा त्यस्तो खालको दुखी पीडित अपाङ्गता भएका साथीहरूलाई सहयोग गर्नको लागि, ऋण प्रवाह गर्नको लागि निर्ब्याजे, ब्याजे भए पनि कम ब्याजे गरेर त्यो व्यवस्था गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ। भने उहाँहरूको लागि पनि गाउँपालिका एकदम तपाईँको चिन्तित छ, योजना बनाएको छ, लागिरहेको छ। त्यसो भएको हुनाले त्रिवेणी गाउँपालिकामा चाहे शिक्षामा जानुहोस्, चाहे स्वास्थ्यमा जानुहोस्, चाहे विद्युतीकरणमा जानुहोस्, तपाईँ जहाँ जानुहुन्छ, जहाँ हेर्नुहुन्छ, त्रिवेणी गाउँपालिकामा तपाईँ ए कमी गरेछ भन्ने ठाउँ पाउनुहुन्न हो। जनताको अपेक्षा धेरै छन्।
तपाईँले यति धेरै काम गर्नुभएछ, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट म, एकदम जनता सन्तुष्ट हुनुहुन्छ, म सन्तुष्ट छु, सबै जनप्रतिनिधि सन्तुष्ट हुनुहुन्छ, कर्मचारी सन्तुष्ट हुनुहुन्छ, कर्मचारी भ्रष्ट हुनुहुन्न, जनप्रतिनिधि कसैले मेसिन किनेर कमाउने गरेको छैन है, बाटो खन्नेमा, ठेक्कापट्टा गर्ने कुरामा, कमिसन खाने कुरामा।
जनता पनि सन्तुष्ट?
त्यस कारणले सुशासनको हिसाबले पनि सन्तुष्टपूर्ण। त्यस पछाडि विकास पनि हामीले 10 वर्ष गर्ने काम 5 वर्षमा गरेका छौँ, त्यस अर्थमा पनि सन्तुष्ट। हामीले त्रिवेणीको तस्बिर हामी निर्वाचित हुँदा जे थियो त्यसलाई 2 गुणा 3 गुणा त्रिवेणीका जनताको जुन आकाङ्क्षाहरू थिए, मागहरू थिए, त्यसलाई सम्बोधन गर्न सफल भएकोमा पनि हामी पूर्ण सन्तुष्ट। यस हिसाबले हामी
तपाईँले जुन यो नेपाल फिल्म्स मिडिया मार्फत तपाईँ जनताले एकचोटि बताइदिनुहोस् न, के भन्न चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ?
अब त्रिवेणी गाउँपालिकाको यो नेपाल फिल्म्स मिडियाबाट म त्रिवेणीवासी जनसमुदायहरूलाई म विनम्र साथ के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने त्रिवेणी गाउँपालिकाको विकासको लागि, उन्नतिको लागि, शान्तिको लागि, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, हर क्षेत्रमा त्रिवेणी उज्यालो कार्यक्रममा हामीले हर क्षेत्रमा यो छोटो समयमा जे जति लगानी गरेका छौँ त्यसमा त्यत्तिकै साथ जनताबाट पनि प्राप्त भएको छ। चाहे निःशुल्क जग्गा प्राप्ति गरेर वडा कार्यालय बनाउने कुरामा होस्, चाहे तपाईँको त्यसले त्यो जग्गा 134 रोपनी निःशुल्क पाएका छौँ, त्यो 134 रोपनी जग्गा किन्नु परेको भए हामीलाई थप करोडौँ रुपियाँ खर्च हुन्थ्यो, तर हामीले निःशुल्क पाएका छौँ। जनताबाट एकदम हृदयदेखि सहयोग भएको छ। त्यस अर्थमा हामीले जनतालाई नमन पनि गरेका छौँ, सम्मान पनि गरिसकेका छौँ र हामीले झन्डै 15-20 करोडभन्दा बढीको अचल सम्पत्ति गाउँपालिकाले प्राप्त गरेका छौँ। बिजुली विद्युतीकरणमा पनि हामीले पोल गाड्ने कुरामा, तार तान्ने कुरामा बजेट छुट्याएका थिएनौँ। जनताबाट त्यो भरमग्दुर सहयोग भएको छ। जनतालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जे जति हामीले गर्ने चाहेका थियौँ त्यसमा यहाँहरूको पनि त्यत्तिकै मद्दत भएको छ र हामीले त्यसरी काम गरेका छौँ र हामीले पनि बिना एकदम स्वार्थ निस्वार्थ हिसाबले अरूले 10 वर्ष लगाएर गर्न नसक्ने काम हामीले 5 वर्ष गरेका छौँ। त्यो होस्टेमा हैस्य तपाईँ त्रिवेणीवासी जनसमुदायले गर्नुभएको छ, त्यसका लागि म नमन भन्न चाहन्छु। मेरो तर्फबाट, सिङ्गो जनप्रतिनिधिको तर्फबाट, कर्मचारीको तर्फबाट फेरि उच्च सम्मान गर्न चाहन्छु। त्यस अर्थमा अबका 5 वर्षमा केही केही अधुरा कामहरू बाँकी छन्। गौरवका योजनाहरू, सडकहरू, त्यसपछि शिक्षामा, त्यस्तै कृषिमा अबका 5 वर्षमा यही रफ्तारमा जाने हो भने त्रिवेणीलाई यसको डबल त्रिबल विकास भएको हामी देख्न सक्छौँ। म जनताहरूको सामु यही प्रतिबद्धता गर्न चाहन्छु र आगामी दिनमा जनताले पनि अब त्रिवेणीवासी फेरि अरू जस्तो हुनुहुन्न, धेरै शिक्षित हुनुहुन्छ, सक्षम हुनुहुन्छ, धेरै कुरा बुझ्नुहुन्छ।
हजुर,
त्यस अर्थमा आगामी दिनहरूमा हुने जनप्रतिनिधि छनौटमा पक्कै पनि योग्य, सक्षम, निस्वार्थी, जनताको काममा र अहोरात्र खट्ने व्यक्ति व्यक्तित्वहरूलाई त्रिवेणीका जनता छान्न चुक्नुहुन्न। जनताहरूले विविध कारणले ल्याएका आश्वासनहरूमा भुल्नुहुन्न, रक्सीमा मासुमा भुल्नुहुन्न, भुल्नुहुने छैन भन्ने अपेक्षा गर्छु। र साथ
यसमा केही विशेष कुराकानी जोड्न चाहे के भन्छ, अहिले चुनाव पनि आउन लाग्छ, तपाईँले यो मिडिया मार्फत जनताले के भन्न चाहनुहुन्छ, जुन यस चुनावको माहौल छ नि,
अब यो निर्वाचन अब आउँदैछ है, यस निर्वाचनमा म त्रिवेणीवासीहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने विभिन्न पार्टीका उम्मेदवारहरू आउनुहुन्छ, अब त्यस बेला यहाँहरूलाई झुट आश्वासन पनि दिन सक्नुहुन्छ। अब त्यसलाई यहाँहरूले केस्रा केस्रामा केलाउन म अनुरोध गर्छु। तपाईँ प्रत्येक पार्टीबाट उठ्ने उम्मेदवारहरूलाई हजुरहरूले पहिलो कुरा त तपाईँको कमिटमेन्ट के हो? अब तपाईँका कुनै पनि वडालाई बदल्नलाई, त्यहाँका जनतालाई सुख शान्ति दिनलाई तपाईँहरूको ठोस कार्यक्रम के छ, पार्टीको कार्यक्रम के छ, तपाईँको योजना के छ भन्ने कुराबाट सुरुवात गर्न जरुरी छ। त्रिवेणी गाउँपालिकाका आम जनसमुदायहरूलाई शिक्षामा, स्वास्थ्यमा उसले के कार्यक्रमले बदल्न चाहन्छ, खुसी बनाउन चाहन्छ, सुखी बनाउन चाहन्छ, ती कुराहरू राख्न हुन्छ। पैसा दिन्छ, कसैले आश्वासन दिन्छ, पैसा खाइदिनु, मेरो यही अनुरोध छ, पैसा खाइदिनु। यदि म उम्मेदवार भएछु, कसैलाई आश्वासन दिएर पैसा दिएछु भने मबाट पनि खाइदिनु, तर तपाईले चाहेको जनप्रतिनिधि, सक्षम जनप्रतिनिधि, भोलि त्रिवेणीवासीहरूको लागि अहोरात्र खट्ने, सुशासन दिने, भ्रष्टाचार नगर्ने र त्रिवेणीका विकासलाई, यहाँको शान्तिलाई, यहाँको परिवर्तनलाई साँच्चीकै आत्मसात गर्ने क्षमतावान त्यस्ता व्यक्ति व्यक्तित्वहरूले लाई छनौट गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। किनभने एक दिन एक छाकका कारणले हामी भुल्यौँला, 2-4 हजार 2-4 सयको कारणले हामी बिकौँला, तर त्रिवेणीवासीहरूको जीवन बदल्नलाई तपाईँ हाम्रो भोट, तपाईँ हामीहरूको मत निकै महत्त्वको हुन्छ, निकै अमूल्य हुन्छ। त्यसकारणले आश्वासनका भरमा, खानपिनको भरमा, चाहे जोसुकैले दिन्छ दिन्छ त खानुहोस्, तर भोट चाहिँ सक्षम मान्छेहरू जो जो छन् छानी विकास गर्ने, त्यस जनताका लागि सुख दुःखमा उपस्थित हुने, त्यसका लागि खट्ने लड्ने व्यक्तिहरूलाई नै छान्नुहोस्, चाहे जोसुकै पार्टीबाट पनि त्यस्ता व्यक्तिहरूलाई उठाउन प्रयत्न गर्नुहोस्, प्रेसर गर्नुहोस्, दबाब दिनुहोस्, माग गर्नुहोस्, उठ्नुहोस् पनि, सक्षम व्यक्तिहरू पनि उठ्नुहोस् है।
विकास गर्न सकिन्छ, जनतालाई दुःख सुखमा
किनभने जोसुकै पार्टीको जोसुकै भए पनि सक्षम भयो भने नै तपाईँको यो ठाउँ, यो गाउँ र जनताका समस्याहरू हल हुने हुन्। त्यसो भएको हुनाले यस्तो मामिलामा निकै एकदम संवेदनशील भएर लाग्न म सबै त्रिवेणीवासी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु।
हस्, धन्यवाद।
हस्, thank you. मलाई जुन समय दिएर यति धेरै कुरा राख्नुभएको छ। अब हाम्रो त्रिवेणी गाउँपालिकाको 5 वर्षसम्म गरेका काम मैले यो हजुरसँग यो मिडिया मार्फत छोटो समयमा सबै राख्न असमर्थ नै हुन्छु, किनभने हामीले धेरै काम गरेका छौँ। रामायण बन्छ हामीले 5 वर्ष गरेका काम, अब महाभारतै बन्ला, ठुलो बाक्लो बन्ला, किनभने हामीले यहाँ धेरै गरेका छौँ। मैले यहाँबाट केही प्रतिनिधिमूलक कुराहरू मात्रै गर्न सफल भएको छु र।
हामीले एउटा वृत्तचित्र भिडियो डकुमेन्ट्री बनाएका छौँ। यसलाई यहाँहरूले जोड दिएर त्रिवेणीवासीहरूलाई त्यो सुन्ने अवसर दिलाइदिनु को लागि मैले अनुरोध गर्छु। सायद हजुरले त्यो प्रयत्न गरिदिनुहुनेछ। हामीले त्रिवेणीमा त्रिवेणी गाउँपालिकाको विकासको पाइला भनेर एउटा किताब निकालेका छौँ। त्यसलाई यहाँहरूले जनताको बिचमा पुर्याउने माध्यम, यो माध्यमले, यो मिडियाले काम गरोस्।
विकासका पूर्वाधारहरू प्रष्ट रूपमा देख्न सक्नुहुन्छ।
यो समय जुन आफ्ना कुराहरू, पालिकाका जनताका कुराहरू राख्ने, 5 वर्ष गरेका कामहरू राख्ने जुन समय दिनुभएको छ, तपाईँ र यो मिडियालाई म पालिकाको तर्फबाट, मेरो तर्फबाट आभार प्रकट गर्छु, धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद।